नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज संसदमा अहिले छलफल भइरहेको शिक्षा विधेयकमाथि हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विभिन्न सरोकारवालासँग शिक्षा विधेयकका विभिन्न प्रावधानहरूमा छलफल गरिरहेको छ। शिक्षा विधेयकमा थुप्रै क्षेत्रको असन्तुष्टि छ र सबै क्षेत्रलाई समेटेर शिक्षा विधेयकलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने समितिको तयारी छ। कसरी यसलाई टुङ्गोमा पुर्याइँदैछ र विवादका विषयहरू समाधानको उपाय र बाटो के निस्किँदैछ, आज यही विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग छलफल गर्न संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति विषय विषय।
हवस्, धेरै धेरै धन्यवाद।
यो निकै चर्चाको विषय छ अहिले शिक्षा विधेयक। सुरुमै म यहाँलाई सोध्न चाहेँ, शिक्षा विधेयक यहाँले सबै अन्धो पान्धो सबै पढ्नुभयो?
ठिकै ढङ्गले पढेको छु।
शिक्षा विधेयकका विषयमा विभिन्न कोणबाट छलफल भइरहेको छ। कतिपयले यो संहिता विरोधी पनि भनिरहेछन्। आजसम्म समितिले जति पक्षसँग छलफल गर्यो, यहाँहरूले समितिले, तपाईँ सभापतिले जसरी शिक्षा विधेयकलाई अध्ययन गर्नुभयो, यो शिक्षा विधेयक कसरी आएको रहेछ?
यसको लागि अब तपाईँहरू मार्फत म सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु। अब यो 2028 सालपछि अहिले हामी 2080मा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भनेर हामीले अहिले छलफलको क्रममा छौँ। तपाईँलाई जानकारी छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो प्रस्ताव गरिसकेपछि, दर्ता गरिसकेपछि विभिन्न समुदायबाट, विशेष गरी शिक्षक
नआउँदै ठुलो विरोध भयो।
का समुदायबाट सबभन्दा बढी विरोध भयो र काठमाडौँमा तपाईँलाई ठुलो आन्दोलनको घोषणा भएको कुरा तपाईँ हामी सबैलाई जानकारी छ। अब खास गरी यसका विभिन्न पाटाहरूमध्ये मूल कुरामा केमा तपाईँहरूलाई ध्यान दिन चाहन्छौँ भन्दाखेरि चाहिँ त हामी अहिले एउटा त विद्यालय शिक्षा भनेको हामीले पहिले कस्तो गऱ्यौँ भन्दाखेरि पहिले बाल कक्षा, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, +2 भन्ने गर्थ्यौँ। अब अहिले विद्यालय शिक्षा भएर एउटा आयो, त्यसमध्ये के आयो भने आधारभूत शिक्षा र माध्यमिक शिक्षा भएर आएको छ। तर त्योभन्दा तल के छ भने हाम्रो प्रारम्भिक बाल कक्षा छ। अहिले के देखिन्छ भन्दाखेरि चाहिँ त बोर्डिङ स्कुलले कक्षा 1 भन्दा तल 3 स्टेपमा उसले आफ्ना बालबच्चा पढाउँछ भने अब हामीहरूले त्यसको बारेमा प्रारम्भिक बाल कक्षाको बारेमा त पूर्व प्राइमरीको बारेमा के गर्ने होला भन्ने एउटा विषय, यो सुरुको विषय भनेको विद्यालय शिक्षालाई अब पूर्व प्राइमरीमा के गर्न सकिन्छ भन्ने एउटा विषय होला।
पढाउनु
त्यो एउटा छलफलको महत्त्वपूर्ण पाटो त्यो पनि छ।
त्योसँगै अर्को पनि छ नि, जस्तो अध्ययनले 5 वर्ष पुगेपछि विद्यालय पठाउने भनेको छ, अहिले त 3 वर्षमै पठाउँछन्। त्यो त विधेयकमा छैन विषय।
त्यही भएर के भन्छ भने यो छलफलको विषय के छ त भन्दाखेरि त विधेयकमा नहुँदा पनि हामी यो छलफलमा किन चलाइरहेका छौँ त भन्दाखेरि चाहिँ त अब हामी प्रारम्भिक अथवा बाल कक्षालाई अथवा पूर्व प्राइमरीलाई कतिसम्मको व्यवस्थापन गर्न सकिन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, जबकि बोर्डिङमा तपाईँले देखिराख्नु भएको छ नर्सरी, एलकेजी, युकेजी भन्ने छ। त्यसले एउटा विषय मैले यो विद्यालय शिक्षा विधेयकको बारेको एउटा दायराको बारेमा कुरा गरेँ।
बोर्डिङ र सामुदायिक विद्यालयमा एकरूपता ल्याउन खोजिरहनु भएको छ,
अनि दोस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ त अब खास गरी हामीले सामान्यतया के भन्यौँ भन्दाखेरि त संविधानमा विद्यालय शिक्षा भनेको निःशुल्क हुनेछ। अझ त्यसमा के छ भन्यौँ त भन्दाखेरि त कक्षा 8 सम्म निःशुल्क पनि हुने, अनिवार्य पनि हुने अथवा आधारभूत शिक्षा र माध्यमिक शिक्षा निःशुल्क हुने भनेर भन्यौँ।
स्थानीय तहको मातहतमा हुनेछ। हो
अनि त्यसमा फेरि अहिले हाम्रो व्यवस्था के पनि गरेका देखिन्छ भन्दाखेरि त अब त्यसो भयो भने माध्यमिक तहसम्मको विद्यालय शिक्षा निःशुल्क भनिसकेपछि अब त्यसो भए निजी स्कुलको बारेमा के हुने हो, संस्थागत विद्यालयको बारेमा यो पनि सबभन्दा ठुलो इस्युको विषय छ।
हो,
अब त्यसो भए सम्पूर्ण व्यवस्थापन राज्यको जिम्मेवारी हुने कि अथवा व्यक्तिले फी तिरेर जाने भन्ने विषयको पनि महत्त्वपूर्ण छलफलको कुरा छ। म अहिले यहाँ निष्कर्ष सुनाउन चाहिरहेको छैन, आएको समस्या
बुझेँ मैले। त्यसो भए यसो गरौँ सभापतिज्यू, तपाईँहरूले गरेको छलफललाई विषयगत हिसाबले यहाँहरूले कसरी टुङ्ग्याउँदैछ हुनुहुन्छ भन्ने गरौँ। अहिले निजी विद्यालयकोमा यहाँ आइहाल्नुभयो, त्यही विषयमा अलिकति छलफल गरौँ, त्यसपछि अरू विषयमा प्रवेश गरौँला।
मैले अहिले मूल मूल मुद्दाहरू राखिदियो भने तपाईँलाई सजिलो होला कि भन्न खोजेको। यसका अहिले मूल मुद्दा के हो त समस्याका, अरू कुरा त हामी मिलाउँला। त्यसपछि सबभन्दा ठुलो चुनौतीको विषय अहिले यो पनि हो। दोस्रो विषय भनेको अब निजी विद्यालयको बारेमा के हुन्छ र निजी विद्यालय बाहेक हामीले विशेष विद्यालय पनि भनेका छौँ।
धार्मिक विद्यालय पनि छन्, हो
सेना प्रहरीका लगायतका कतिपयले सञ्चालन गरेका विद्यालय तपाईँले देखिराख्नु भएको छ।
हो,
ती विद्यालयको बारेमा के हुने, निजी विद्यालयको के हुने, त्यसपछि विशेष खालका विद्यालयको बारेमा के हुने, त्यसपछि अब विदेशी कूटनीतिकका तर्फबाट खोलिएका विद्यालयहरूको के हुने, यी विषय पनि महत्त्व चुनौतीका विषय छन्। र त्यसपछि सबभन्दा ठुलो चुनौती केमा भयो त भन्दाखेरि त अहिले यो विद्यालय शिक्षा संविधानमा हामीले चाहिँ स्थानीय तहलाई दिने भन्यौँ, स्थानीय तहलाई दिने भन्यौँ, जिम्मेवारी उसको छ भन्ने खालको नै छ।
तहको मातहत बनिदिनु, हो
अब हामीहरू अहिले यो विधेयक हामी सङ्घले बनाइरहेको छ, त यो पनि सबभन्दा गाउँपालिका महासङ्घ नगरपालिका महासङ्घको भनाइ के छ भन्दाखेरि त यो सम्पूर्ण जिम्मेवारी भनेको त यो त स्थानीयको हो, गाउँपालिका नगरपालिकाको हो।
हो, सङ्घले लिनु पर्छ,
तपाईँहरूले चाहिँ ये जे व्यवस्थापन गर्नुहुन्छ त्यो उहाँहरूको त्यो चुनौतीको विषय पनि छ। यही विषयमा लामो समयसम्म शिक्षा पेसामा रहेका शिक्षक महासङ्घहरूको के छ त भन्दाखेरि चाहिँ त हामीलाई सम्पूर्ण रूपमा तल स्थानीय तहमा लाने कुराको लागि उहाँहरूका अब्जेक्सनहरू छन्, त्यो एउटा चुनौतीको विषय भनेको। त्यसपछि हामीले यो 2028 सालपछि बनेको विधेयक भएको हुनाले अहिले हामी झन्डै 52 वर्षपछि बनाउन लागेको विधेयक भएको हुनाले यति धेरै समस्या थिग्रिएर बसेका छन् कि तपाईँले 2045 सालमा +2 भन्ने अवधारणा आयो, 2049 सालमा उच्च माध्यमिक तहका कक्षाहरू सञ्चालन भएको, स्कुलहरू सञ्चालन भएको देखिन्छ।
हो
49 सालदेखि अहिलेसम्म शिक्षकहरूको व्यवस्थापनको बारेमा, स्थायित्वको बारेमा नभएपछि 30-32 वर्ष पढाएका शिक्षकहरूको व्यवस्थापन अहिले गर्नुपर्नेछ।
हो
र त्यो बेला के अरे त्यति बेलासम्म यदि यो लामो अवधिसम्म 30-32 वर्षको अवधिमा 2000 दरबन्दी उहाँहरूको दरबन्दी कायम गरिएको छ, 4000 अनुदानको रूपमा काम गरिराख्नु भएको छ भनेपछि कुनै पनि व्यवस्थापन भएको छैन। त्यसको साथसाथै 56 सालमा राहत कार्यक्रम आयो होला, झन्डै 40,000को हाराहारीमा राहत शिक्षकको व्यवस्थापन गर्नुपर्ने छ।
हो
त्यसपछि गएर फेरि के भयो त भन्दाखेरि त त्यो ECD भन्ने जो बाल कक्षा भन्ने छ, अब त्यो झन्डै झन्डै 30-35 हजार 36,000को हाराहारीमा उनीहरूको व्यवस्थापन गर्नुपर्ने छ। सुरुमा जम्मा 500 रुपियाँबाट सुरु गरिएको हो, हेर्नुहोस् अब अहिले है बाल शिक्षा अहिले आएर सङ्घ र स्थानीय तहले दुइटैको सहयोगमा उनीहरूलाई झन्डै बढीमा 17,000 दिने व्यवस्था गरेको छ, त्यो पनि व्यवस्थापन भएको छैन।
हो।
त्यसपछि गएर त्यतिले मात्र नभएर विशेष शिक्षाका रूपमा अथवा अनुदानको रूपमा भनेर अनेक खालका शिक्षकहरू छन्।
त्यसो अहिले मूलत यहाँहरूको छलफल सबैभन्दा पेचिलो चाहिँ एउटा चाहिँ स्थानीय तहसँग जोडिएको अधिकार र शिक्षकको मागलाई कसरी तालमेल गर्ने, दोस्रो निजी विद्यालयहरूले ठुलो असहमति जनाएछन्, गुठीमा हामी जाँदैनौँ र गुठीसँग लैजाने प्रक्रियामा सबैभन्दा बढी उहाँहरूको असहमति छ। अर्को चाहिँ शिक्षकको व्यवस्थापन सँगसँगै यो नीतिगत तहमा जुन विद्यालय शिक्षा भनिएको छ, यो विद्यालय शिक्षा विधेयक हो कि सङ्घीय शिक्षा ऐन हो भन्ने पनि बहस छ। यो तिनवटा वरिपरि राजनीतिक कोणबाट छलफल केन्द्रित छ।
एउटा अब यो मैले भने यी विषयहरू यति धेरै पेचिला भएर आएका छन् कि यो व्यवस्थापनको कुरा भनेको मैले भने नि जस्तै 21 प्रकारका शिक्षकहरू छौँ भनेर उहाँहरूले दाबी गर्नुभएको छ।
हो,
अब हामीले अहिले बनाउन चाहेको एउटै शिक्षक भन्ने छ होइन। शिक्षक पेसा अलि राम्रो पनि बनाऊँ, मर्यादित पनि बनाऊँ, अलि शिक्षक पेसामा मान्छेहरूको लगाव पनि होस्, त्यसप्रति मान्छेको आस्था पनि होस्। जस्तो अहिले के देखिन्छ भने अरू पेसामा जान पायो भने शिक्षक पेसामा नजाने खालको प्रवृत्ति छ। अब यदि हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने, सबभन्दा बढी महत्त्व दिनुपर्ने भनेको शिक्षा। जुन देशको शिक्षा सबभन्दा राम्रो हुन्छ त्यो देशको आखिर भविष्य त त्यसैमा हो नि।
जनशक्ति नै राम्रो हो,
आखिर हामीले उत्पादन गर्ने तल तपाईँले प्री प्राइमरीदेखि अब आधारभूत तहदेखि माध्यमिक तहदेखि त्योदेखि उच्च शिक्षाका तहसम्म हामीले राम्रो नागरिक उत्पादन गर्ने हो भने, आखिर देश निर्माण गर्ने नागरिक त्यही उत्पादन गर्ने हो भनेपछि जुन यो पेसालाई सबभन्दा बढी मर्यादित, सबभन्दा बढी व्यवस्थित, सबभन्दा बढी महत्त्व दिनु पर्ने पेसा हो, त्यो पेसा अहिले ओझेलमा परेको तपाईँ हामीलाई थाहा छ। त्यसो भएको हुनाले यो विषय अहिले फेरि के देखिन्छ त भन्दाखेरि त देशको आर्थिक अवस्था एक खालको अवस्था देखिन्छ, अलिअलि सङ्कट हो कि अलिअलि अप्ठ्यारो हो कि भन्ने कुरा आइरहेको छ। र यो सबै व्यवस्थापन गर्ने हो भने अहिले ठुलो धनराशि पनि चाहिन्छ।
ठुलो रकम चाहिन्छ
त्यसका लागि के भने अर्थ मन्त्रालय पनि सहमत हुनुपर्नेछ, त्यसको लागि अब शिक्षा मन्त्रालय त स्वतः सहमत हुनु पर्यो र कतिपय कानुनी कुराहरूको बारेमा, ऐनको बारेमा भन्यो भने हाम्रो कानुन मन्त्रालय पनि सहमत हुनुपर्ने अवस्था छ। र यी सबैलाई व्यवस्थापन गर्दाखेरि जस्तो अघि तपाईँले उठाउनु भयो नि त, यो विधेयक यो विद्यालय यो सङ्घको विधेयक हो कि यो स्थानीय तहको विधेयक हो, के विधेयक हो भन्ने बारेमा त भोलि चाहिँ कतिपय समस्याहरू त्यसलाई कसरी समाधान गर्न सकिन्छ, यी कुराहरू
विद्यालय हो भनेको यो सरकारले विधेयक तयार गर्दा शिक्षा मन्त्रालयले यो विषयलाई समाधान हुने गरी ठ्याक्कै नतोकेर गन्जागोल तरिकाले संसदमा पठाइदिएको रहेछ।
हामीले मन्त्रीज्यूहरू, मन्त्रालयका सचिव लगायतका पदाधिकारीसँग छलफल गर्दाखेरि उहाँहरूले हामीले यथेष्ट छलफल गरेका छौँ भनेर हामीसँग कुरा गर्नुभएको छ। तर तपाईँहरूले यथेष्ट ढङ्गले छलफल गर्नुभयो, तर तपाईँहरूले त्यो दर्ता गराएको केही समयपछि धेरै ठुलो खालको त आन्दोलन त भयो नि त।
त्यो उहाँहरूले यथेष्ट छलफल गरे भन्नुभयो, राज्य मन्त्रीलाई समेत त्यो विधेयकका प्रावधान थाहा छैन, तलको सहसचिव उपसचिवहरूलाई पनि थाहा छैन।
अब त्यो हामीले त विशेष अब शिक्षा मन्त्रालयका आधिकारिक प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि हामीले छलफल गरेका छौँ है, नगरेका होइनौँ है भन्ने उहाँहरूको भनाइ देखिन्छ। त्यसैले अहिले त्यही कारणले होला अहिले उच्च शिक्षा विधेयक उहाँहरूले कानुन मन्त्रालयमा पठाउँदाखेरि कानुनले के भएर पठायो भन्दाखेरि सरकारवाला सबैसँग परामर्श गर है, त्यसपछि मात्र पेश गर भनेर चाहिँ अहिले उच्च शिक्षा विधेयकको बारेमा त्यो छलफल भएको सुनिएको छ। त्यसबाट हामीलाई के देखिन्छ भन्दाखेरि त उहाँहरूले भन्न हामीलाई त्यही कुरा जानकारी गराउनु भयो।
भनेको शिक्षा समितिले सक्दैन क्या अब यो विधेयकलाई टुङ्गोमा पुर्याउन?
होइन, अब यो त सक्नै पर्छ त, नसकेर त सम्भावनै हुँदैन। यसको अर्थ मैले यो समस्या आएका छन् भन्ने बित्तिकै सकिँदैन भने होइन। अहिले त मैले किन यसो भनेको त भन्दाखेरि चाहिँ त हामीले यो विधेयक बनाउँदा सबभन्दा बढी जिम्मेवारी स्थानीय सरकारकै हो, त्यसमा हामी कुनै भरममा छैनौँ। तर कहीँ न कहीँ यो यसको एउटा राष्ट्रिय मापदण्ड बनाउनका लागि, किनभने 753वटा हाम्रा स्थानीय तह छन्, कमसेकम त्यो स्थानीय तहमा पनि एक खालको मापदण्ड त बनाउनु पर्ला नि त। एक खालको मापदण्ड बनाउनका लागि हामीले सहजीकरण गर्ने कुरा होला। अर्को तर्फबाट के होला भन्दाखेरि त हामीसँग प्रदेश सरकार पनि छ, हामी सङ्घीयतामा छौँ, कहीँ न कहीँ प्रदेश सरकारलाई पनि यो शिक्षा विधेयकमा ओन गर्ने कुरा, उनलाई पनि ओनरसिप हुने कुरामा पनि हामी केही समयपछि अब तल प्रदेश सरकारसँग पनि छलफल गर्ने तयारीमा छौँ हामीहरू।
यो यसमा तपाईँको धारणा के हो र समितिले यसको छलफलको निचोड कतातिर लैजान्छ भन्ने केही न केही त अन्डरस्ट्यान्डिङ बनाएको होला। जस्तो विद्यालय शिक्षकहरू भन्छन् हामी स्थानीय तहको मातहतमा होइनौँ है, बस्दैनौँ है, हामीमाथि राजनीति हुन्छ भनिरहेछन्। स्थानीय तह भन्दैछ, त्यसो हो भने विद्यालय स्थानीय तहको मातहतमा हटाइदेऊ संविधानबाट। संविधानमा एउटा कुरा लेख्ने, अनुसूची 8 मा यो यो भन्ने, तर विद्यार्थी के अरे शिक्षकहरूले भनेको कुरामा यहाँ राजनीतिक सहमति गरिदिने, सङ्घीय सरकारले तिमीहरूका माग सबै मान्छौँ भनेर हस्ताक्षर गरिदिने, यो के हो भनेर सोधिरहेछ। अब तपाईँहरू त्यसलाई कसरी जवाब दिने हो?
हामीहरूलाई मलाई के लागेको छ भने म एउटा त्यहाँको सभापति हुनुको नाताले म सबैसँग समन्वय गरेर सबैसँग, जस्तै हामीले संविधान त जे लेखेका छौँ त्यसलाई पनि पालना गर्नुपर्छ। हामी कानुनको
त्यसलाई त गर्नै पर्यो नि।
पालना गर्ने मान्छे हौँ र आफै संसद जसले कानुन बनाउँछ कानुन नमान्ने भन्ने कुरा पनि हुँदैन, संविधान नमान्ने कुरा पनि हुँदैन। तर यसको अर्थ त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ भन्दाखेरि हामी सबैसँग, चाहे शिक्षकहरूका प्रतिनिधि, शिक्षक महासङ्घ अथवा त्यससँग आबद्ध सङ्घ संस्थाहरू, स्थानीय सरकारका प्रतिनिधिहरू, खास गरी महासङ्घका प्रतिनिधिज्यूहरू र प्रदेश सरकार सबैसँग समन्वय गरेर सबैको भावनालाई पनि प्रतिनिधित्व गर्ने गरी हामी कहीँ न कहीँ एउटा बाटो त निकाल्छौँ नि त, ननिकालेर त सम्भावना छैन। किनभने अब यस्तै गर्दा गर्दै तपाईँले अहिले देख्नु भएको छ हाम्रो देशमा विद्यार्थीहरू नेपालमा बस्ने एउटा वातावरण नदेखिएको छ। +2 गर्ने बित्तिकै विद्यार्थीहरू विदेश जाने एउटा आम रूपमा त्यो एउटा अभियानै चलेको छ। यस्तो अवस्थामा हामीहरू यो विधेयक एउटा त तपाईँले भने जस्तै अघि अब यो विद्यालय शिक्षाको मोडल कस्तो बनाउने पनि एउटा महत्त्वपूर्ण विषय छ। किन त भन्दाखेरि चाहिँ त हामीले अलिकति राम्ररी अध्ययन गरेर अहिलेको अवस्था हेर्ने हो भने हाम्रो सामुदायिक विद्यालयका कतिपय ठाउँको अवस्था भने जस्तो बाहिर हल्ला गरे जस्तो कमजोरै त होइन, तर केही हदसम्म कमजोर छ। त्यो कमजोर हुनुको कारण के हो त भन्दाखेरि त सरकारको व्यवस्था पनि कमजोर हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। किन भन्नुहुन्छ भने अहिले 2028 सालपछि बनेको विधेयक त संशोधन त हुँदै गयो होला, तर तपाईँलाई हेर्दाखेरि मैले भने 2057 सालपछि दरबन्दी दिने काम गरिएको छैन, 2049 सालदेखिका समस्याहरू थिग्रिएर बसेका छन्। त यी सबै कुराले गर्दाखेरि समस्या भएको हुनाले अब हामी यसलाई असन्तुष्टिदेखि लिएर सबै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। एकपटकलाई हामीले ठुलो चुनौती जोखिम पनि उठाउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले हामी सरकारसँग पनि गम्भीर ढङ्गले बहस गरिरहेका छौँ। अर्कोतर्फबाट हामी के भनिरहेका छौँ भन्दाखेरि त अब सङ्घीय सरकारले यी सबै चिज हस्तान्तरण गर्दा भोलि स्थानीय सरकारलाई हस्तान्तरण गरौँला हामी मान्नुहोस् होइन, अथवा प्रदेशलाई हस्तान्तरण गरौँला, अलि राम्रो सुव्यवस्थित ढङ्गले विद्यालय जिम्मा दिँदाखेरि पनि त अलि राम्रो खालको बनाएर दिनु पऱ्यो नि त। शिक्षक दरबन्दी दिनु पर्यो, विद्यालय भौतिक पूर्वाधारको व्यवस्थापनदेखि लिएर सबै कुरा कमसेकम एउटा विद्यालय अर्कालाई जिम्मा दिँदा राम्रो पोजिसनमा दिनका लागि हामी केन्द्रबाट त्यो वातावरण पनि बनाउने प्रयासमा छौँ। किनभने देशव्यापी रूपमा अहिले सामुदायिक विद्यालयको अवस्था भनौँ भने भौतिक पूर्वाधारको अवस्था, विद्यालय भवनहरू राम्रो छैन।
सामुदायिकलाई बलियो बनाउने यसको मूल अवधारणा त देखिन्छ मूलत, तर सामुदायिकलाई बलियो बनाउने, निजीलाई गुठीमा लैजाने, निजी जान तयार नभए कसरी टुङ्ग्याउने?
मैले अहिले नै यहाँ निष्कर्ष दिन खोजेको त होइन।
तैपनि तपाईँको धारणा आजको यति धेरै छलफल गरिसक्नु भएको छ, केही न केही त होला नि।
यी सबै विषयमा अहिले हामीले धेरैजसो सरकारवालासँग छलफल गरेका छौँ, उहाँहरूका विचार लिने कुरा गरेका छौँ। जस्तै स्थानीय सरकारका अधिकत हामीले हेर्दाखेरि सबभन्दा पहिले त हामीले सबभन्दा यो विधेयकको महत्त्वपूर्ण एउटा कम्पोनेन्टको रूपमा रहेको स्थानीय सरकार हो।
अधिकतम विचार कस्तो छ भन्नुहोस् त।
हामीले गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घसँग पनि महत्त्वपूर्ण लियौँ र त्यसको सँगसँगै महत्त्वपूर्ण हिस्सेदार भनेको त शिक्षक समुदाय पनि हो। किनभने
त्यो त छलफल गरिसक्नुभयो, अब टुङ्ग्याउने बाटो के हुन्छ?
अब उहाँहरूदेखि लिएर हामीले अब अहिले विभिन्न विज्ञहरूसँगको छलफलको तयारीमा छौँ।
मोटामोटी यहाँहरूले
हामीहरू सबैको अवधारणा सुन्यौँ। यो खास गरी के हो भने सरकारवालाहरू जो छन् नि अब यसका हिस्सेदारहरू
जसले यस्तो हुनुपर्छ हाम्रो बारेमा भन्नेसँग छलफल सक्नुभयो हो,
आफ्नो अधिकारका लागि, आफ्नो म यो अधिकार प्राप्ति हुँ है यसका लागि भन्नेसँग हामीले बढी छलफल गरिसक्यौँ।
अब विज्ञसँग छलफल गरेर
अब हामी विज्ञहरूसँग छलफल गर्छौँ र अलिकति हाम्रो यो प्रदेश सरकारसँग छलफल गर्न बाँकी छ सरकारवालाको हिसाबले। अब हामी विज्ञसँग छलफल गर्छौँ र विभिन्न ठाउँको अध्ययन पनि गर्छौँ हामीहरू। त्यो सबै अध्ययन गर्दाखेरि कस्तो मोडलको बनाउने भन्ने बारेमा सामान्यतया हामी राजनीतिक दलका नेतृत्वहरूसँग पनि, किनभने यो सामान्यतया भन्ने भने एक खालको अहिलेको लागि यो एउटा महत्त्वपूर्ण चिज भएको हुनाले हामी शिक्षालाई कस्तो मोडलमा लैजाने भन्ने बारेमा त सबै नेताहरूको पनि छलफल त चाहिएला नि त हामीलाई त, होइन? सबै विज्ञ
तपाईँहरू आफै नेता हो भने आफै दलको मान्छे हुनुहुन्छ नि त।
होइन। त्यसो हुँदा पनि हामी आफै त छौँ समितिमा, हामी सबै दलको प्रतिनिधित्व छ, स्वाभाविक छ। तर पनि त कतिपय चुनौतीहरू पनि छन्। हेर्नु अहिले के छ भन्नुहोस् त, तपाईँले जस्तै यस्तो म तपाईँलाई उदाहरण भनौँ, माध्यमिक शिक्षा हामीले चाहिँ स्थानीय तहको भन्यौँ।
अब तपाईँहरूले
अब कतिपय जस्तो अहिले यो प्राविधिक शिक्षाहरूको बारेमा पनि समस्याहरू छन्, यसलाई के व्यवस्था,
हो जस्तो यहीँनिर तपाईँले भन्नुभयो एसी खारेज हुँदैछ, विधेयकले खारेज भनेको छ, एसी पछाडि करिब 1 लाख विद्यार्थी प्राविधिक शिक्षातर्फ जान्छन् भन्ने तथ्याङ्क छ। अब एसी खारेज भएपछि प्राविधिक शिक्षातर्फ कहाँ कहाँ विद्यार्थी कसरी लैजाने हो?
यी सबै विषयमा त्यसैले हामीले के भनेका छौँ भने आजै पनि हामीले परीक्षा बोर्डलाई, राष्ट्रिय परीक्षा बोर्डलाई आज बोलाएका छौँ, पाठ्यक्रम विकास केन्द्रलाई आज बोलाएका छौँ। उहाँहरू सबैका यो विधेयकमा भएका कतिपय व्यवस्थापनलाई पनि हामीले थप अझै यसलाई परिष्कृत, अझै राम्रो छुटेका कुरालाई कसरी बनाउन सकिन्छ भनेर यो प्रस्तावित विधेयकमा 1700 भन्दा बढी त संशोधन आएका छन्, होइन?
हो,
झन्डै 153 जना मान्यज्यूहरूले संशोधन राख्नुभएको छ। यसबाहेक बाहिरका सुझाव दिनेको सङ्ख्या पनि त्यत्तिकै छ। त्यसो भएको हुनाले मलाई के विश्वास छ भने अब बनाउने विधेयक हामी सबैका लागि समृद्ध खालको, राम्रो हुने खालको, अलि सरकारलाई पनि बढ्ता त जिम्मेवार त बनाउनु।
समितिले यो राजनीति यसमाथि गर्छै गर्दैन? जस्तो निजी विद्यालय सञ्चालन गरिरहनु भएको छ शिक्षा मन्त्रीले, थुप्रै राजनीतिक दलको आबद्धता छ, त्यो पाटोमा समितिले कसरी टुङ्ग्याउला एउटा कुरा। शिक्षकहरूको विषय छ, तपाईँहरूले नै शिक्षकलाई राजनीतिक दलको नेता बनाइदिनु भएको छ, एउटा सम्झौता त्यो पनि गरिसक्नु भएको छ, तपाईँहरूकै कार्यकर्ता हो शिक्षक, त्यो पाटोमा समितिले राजनीति गर्छ कि गर्दैन?
अस्ति मलाई यही विषयमा मन्त्रीज्यूसँग कुराकानी हुँदाखेरि अब मैले बाहिर कति भन्न जाउँ, म यो सबै कुराबाट मुक्त भएर मैले सञ्चालन गरेका विद्यालयहरू मैले सबै कुरा आफूबाट मुक्त गरिसकेँ भनेर भन्नुभएको थियो उदाहरणलाई। अब यसमा के देखिन्छ त भन्दाखेरि चाहिँ त हाम्रो समितिमा अहिले लगभग साथीहरू जिम्मेवारै हुनुहुन्छ, मान्यज्यूहरू। मैले बुझ्दाखेरि यति चिन्तित हुनुहुन्छ कि तपाईँले देख्नु भएको छ नेकपा एमालेका नेताहरू त्यहाँभित्र छन्, नेपाली काङ्ग्रेसका नेताहरू छन्, माओवादी केन्द्रका नेता छन्, अहिले नयाँ शक्तिको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हुनुहुन्छ र त्यसपछि अरू साना दलका नेताहरू पनि सबैमा के छ भने केही गरौँ भन्ने भावना छ, केही गरौँ है। अब यो अरू कुराबाट जस्तै हामीले विश्वविद्यालयमा हुने अथवा विद्यालयमा हुने जो राजनीतिकरण छ नि त, त्यसबाट कसरी विद्यालयलाई चाहिँ अलिकति यो शिक्षालाई बाहिर निकाल्नुपर्छ। जस्तो अहिले विश्वविद्यालयमा धेरैजसो के अरे कुलपति प्रधानमन्त्री हुने चलन छ, त्यसलाई पनि सच्याउँ है भनेर चाहिँ यो सबै कुरामा राजनीति हस्तक्षेप हुने कुरादेखि लिएर त्यसैले अहिलेको एउटा विषय त्यो पनि छ। जस्तै के छ भन्दाखेरि त शिक्षक साथीहरूले हामीले त्यहाँ प्रस्ताव के देखिन्छ भन्दाखेरि चाहिँ त शिक्षकहरूको एउटा पेसागत हकहितका लागि एउटा आधिकारिक युनियन चाहिन्छ भन्ने कुरामा त सहमतै छन्, तर आम रूपमा के देखिन्छ भने दलको सङ्गठन हुनु भएन भन्ने यो पनि सबभन्दा अहिले
तर दलको सङ्गठन हुनु भएन। त तपाईँहरू सङ्गठित सदस्यता दिनुहुन्छ नि त टिचरलाई।
त्यसैले त अहिले यो चुनौतीको विषय छ। त्यसैमा राजनीतिक दलहरूसँग पनि सबैसँग पनि के हो त भन्ने कुराहरूको आधार हुन त उहाँहरूले ट्रेड युनियनका कुराहरू आदि उदि पनि गरिराख्नु भएको छ। त यो पनि एउटा चुनौतीको विषय, समस्याको विषय भएको हुनाले अब हामीले विद्यालय शिक्षा राम्रो बनाउनलाई के गर्दा राम्रो हुन्छ, यी अहिलेका तपाईँले उठेका विषयहरूसँग सबैसँग हामी विज्ञसँग पनि छलफल गर्छौँ। हामीलाई अब तपाईँले जो यो विगतमा हामीले गरेका राम्रा
अन्तिमतिर छौँ हामी। यहाँहरूले अहिले जति छलफल गर्नुभयो, जसले मलाई यस्तो चाहियो, मेरो असहमति छ भन्नेहरूलाई खुरुक्क समितिले बोलायो, सभापतिले ज्यूले त्यही ढङ्गले समन्वय गर्नुभएको छ। तर नागरिकलाई सोध्नु पनि हुन्न, न टिचरलाई सोध्नुहुन्छ, न गाउँको अभिभावकलाई सोध्नुहुन्छ, न विद्यार्थीलाई सोध्नुहुन्छ, यो कसका लागि हो यो विधेयक भन्ने कुरा सोधेकै छैन भन्ने आरोप छ नि तपाईँमाथि।
धेरै राम्रो कुरा सम्झाइदिनु भयो तपाईँले। हामीले सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घका प्रतिनिधिलाई पनि बोलाएका छौँ। असाध्यै राम्रो तर्क प्रस्तुत गर्नुभएको छ। त्यहाँ गुणराज मुक्तान भन्ने सामुदायिक विद्यालय उपभोक्ता सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको अध्यक्ष हुनुहुँदो रहेछ। महासचिवले सबैले राम्रो कुरा गर्नुभएको छ। त्यसपछि अभिभावक महासङ्घ र अभिभावक सङ्घहरूबाट पनि हामीले प्रतिनिधित्व गराएका छौँ। र त्यतिले मात्र नभएर हामीले अहिले के भनेका छौँ भने, अब मैले भने नि यो विधेयकलाई हामीले हाम्रो वेबसाइटमा राखेर खुला गर्ने पनि भनिसक्यौँ र मैले निर्णय पनि गरिसक्यौँ।
सामान्य जनतालाई चाहिँ सोध्नुहुन्छ सोध्नुहुन्न?
आम जनताका लागि स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्यहरू जो जो छन् योसँग अलिकति चिन्ता चासो राख्ने सबैलाई खुला गर्ने भनेर हामीले चाहिँ सुझाव माग्ने पनि भनेका छौँ। त्यतिले मात्र
त्यो सबै सकेर यही हिउँदे अधिवेशनमा संसदमा जान्छ?
पेस गर्छौँ, हामी हिउँदे अधिवेशनमा पेस गर्छौँ। त्यति मात्र भएन, मैले यसमा तपाईँले भनेको कुरामा नछुटोस् भनेर हामीले विद्यार्थीका प्रतिनिधिलाई पनि बोलाउने भनेका छौँ, युवाहरूका प्रतिनिधिलाई पनि बोलाउने भनेका छौँ। हामीले अझै भन्नुहुन्छ भने यो विभिन्न हाम्रा राष्ट्रिय संवैधानिक आयोगहरू हुनुहुन्छ, दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, यो महिला आयोग, सबैका प्रतिनिधिलाई पनि बोलाएर यो विधेयकलाई कसरी राम्रो बनाउनुहुन्छ, तपाईँहरूको क्षेत्रबाट के सुझावहरू आउँछन् भनेर हामीले
एक डेढ महिनामा अब टुङ्गिन्छ समितिबाट।
यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्नेमा छौँ। त्यसैले निरन्तर ढङ्गले हामी निरन्तर ढङ्गले कुनै दिन नछुटाएर यसको बारेमा छलफल गरिरहेका छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरूले यति कुराहरू तपाईँहरूको यो मिडिया मार्फत जानकारी गराउने अवसर दिनुभयो। म तपाईँहरूलाई समितिको तर्फबाट गोविन्दजीलाई र तपाईँको यो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले शिक्षा विधेयक संसदीय समितिमा छलफल भइरहेको छ र त्यो शिक्षा विधेयकलाई समितिले कसरी टुङ्ग्याउँदैछ भन्ने केही प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।